दर्शकवृन्द नमस्कार। भारी वर्षाका कारण आज पनि फेरि त्रिशुली नदीमा दुईवटा बस बेपत्ता भएका छन्। सामाजिक सञ्जाल र मिडियाका माध्यमद्वारा आज बिहान यो दुःखद समाचार बाहिरिएको हो। नारायणगढ मुगलिन सडकको सिमलतामा लेदोसहित पहिरोले बगाउँदा दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएको बताइएको छ। ती बसमा चालकसहित 65 जना रहेका थिए। चितवनका प्रमुख जिल्लाधिकारी अनुसार आज बिहान 3:30 बजे दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएको बताइएको छ। उनका अनुसार काठमाडौँबाट रौतहट गैर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस त्रिशुली नदीमा खसेका हुन्। गैर जाँदै गरेको बसमा 41 जना यात्रु र काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रु रहेको बताइएको छ। यति बेला भने त्रिशुली नदीमा दुईवटा बस खोजी कार्य जारी भइरहेको छ। भारी वर्षाका कारण विभिन्न क्षेत्रमा पहिरोले गर्दा कैयौँको ज्यान समेत गएको छ।